निष्ठुरी सोनु, अल्पकालीन जिन्दगीको दीर्घकालीन माया एवं मिठो सम्झना। हुन त तिमीलाई यसरी सम्बोधन गर्ने शब्द त गुमाइसकेको छु, तैपनि के गर्ने सोनु, त्यो अतीत, त्यो विगतलाई केही गरी भुल्न नसकिँदो रहेछ। निष्ठुरी सोनु, तिमी अहिले कहाँ छेउ, कुन अवस्थामा छेउ, जहाँ जे जस्तो अवस्थामा भए पनि सन्चै आरामै त छेउ होला नि, होइन र? फेरि पनि यो आवाज कहीँ कतै सुन्दैछौ भने यो पागल प्रेमीले सम्झियो भनेर कहिले पनि नभन्नु। आखिर कहाँ बिर्सन सकिँदो रहेछ र ती अतीतका पानाहरूलाई। बिर्सन खोज्दा खोज्दै पनि घरिघरि याद पनि आउँदो रहेछ, हो याद पनि आउँदो रहेछ। निष्ठुरी, तिमीलाई मैले धेरै सम्झेको छु, पल पल सम्झेको छु, तर पनि के गर्ने, त्यो सम्झिने अधिकार अनि माया गर्ने अधिकार धेरै पहिले गुमाइसके। तर पनि के गर्ने, विगतलाई कोट्याउन मन त थिएन, तर पनि यो पापी मनले कहाँ मान्दो रहेछ र? हो, यो पापी मनले कहाँ मान्दो रहेछ र? निष्ठुरी सोनु, तिमीले भन्थ्यौ नि निर्मल, तिमी र म कहिल्यै पनि छुट्टिन सक्दैनौ भनेर, तर पनि आज त्यो ठिक उल्टो भइदिएको छ, हो ठिक उल्टो भइदिएको छ। तिमीले भन्थ्यौ म तिमीलाई कहिल्यै पनि धोका दिन सक्दिनँ, यदि धोका दिनु छ भने आत्महत्या गरी मरिदिन्छु भन्थ्यौ। निष्ठुरी सोनु, ती सबै झुट्टा बाचाहरू किन खायौ? आखिर छोडेर जानु थियो भने हो, ती झुट्टा बाचा किन खायौ? मलाई एक्लै पारी जानु थियो भने आखिर तिम्रो लागि म मरिसके, हो म मरिसके। कति सजिलै भुल्यौ भन त अम्रिकेश्वरी मन्दिर अनि तारपानी मन्दिर अनि सल्यानको शारदा खोलालाई साक्षी राखी खाइएका ती बाचा कसम कति सजिलै भुल्यौ, हो कति सजिलै भुल्यौ। आखिर मेरो मायामा के नै कमी थियो र निष्ठुरी? तिमीलाई भनेकै त थिएँ मैले, गरिब छु तर पनि मनको धनी छु। तिमीलाई मैले केही चिजमा कमी हुन्न भनेर भनेकै त थिएँ, तर पनि मलाई मेरो चोखो मायालाई लत्याएर टाढा टाढा गयौ, धनी केटा रोजेर बिहे गर्यौ। आखिर ती खाइएका बाचा कसम कति सजिलै भुल्यौ। तिमी त स्वार्थी रहेछौ, हो स्वार्थी रहेछौ। आखिर यसरी मलाई पानी बिनाको माछा जस्तै तर्पाई तर्पाई मार्नु थियो भने पहिले नै सम्बन्ध किन जोड्यौ? हो सम्बन्ध किन जोड्यौ? मैले तिमीलाई बारम्बार भनिरहेकै थिएँ, म गरिब छु, हो म गरिब छु, तिमीले चाहेका कुराहरू सबै पुर्याउन सक्दिनँ भनेर। तर पनि तिमीले त्यो बेला जिद्दी गर्यौ हो, जिद्दी गर्यौ, निर्मल तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ, तिमी बिना म पागल जस्तै हुन्छु, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ भनेर भन्थ्यौ। तर पनि तिम्रा ती नाटकी माया रहेछन् सबै, आखिर सबै झुट्टा बाचा कसम रहेछन्। निष्ठुरी सोनु, तिमी स्वार्थी रहेछौ, हो स्वार्थी रहेछौ। आखिर मेरो चोखो मायालाई लत्याएर धनी केटाको माया पायौ, तर पनि केही छैन। म दुखीलाई यसरी रुवाएर आखिर के पायौ, हो आखिर के पायौ? तिमी त पहाडमा फुलेकी फुल रहेछौ, हो पहाडमा फुलेकी फुल रहेछौ। आखिर जसलाई टिप्न धेरै कठिन र गाह्रो हुन्छ, हो जसलाई टिप्न धेरै कठिन र गाह्रो हुन्छ। म त भुइँको धुलो सबैले कुल्चिएर हेर्छन्, हो सबैले कुल्चिएर हेर्छन्। निष्ठुरी, यदि यो आवाज कहीँ कतै सुन्दैछौ भने यो पागल प्रेमी सम्झिदिनु, एउटा बाटोमा हिँड्ने पागल जस्तै सम्झिदिनु। निष्ठुरी, बाँकी तिमी सन्चै आरामै छेउ होला है। म त तिम्रो मायामा पल पल तडपिएर बाँचिरहेको छु, हो बाँचिरहेको छु। तिमी जुन जे जस्तो अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु। तिम्रो दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। तिम्रो आँखाबाट आँसु कहिल्यै पनि नझरोस्। भगवानसँग यही प्रार्थना गर्छु, हो यही प्रार्थना गर्छु। म जिन्दगीमा पल पल रोई रोई बाँचे पनि तिमी हाँसिरहनु, सुखिरहनु, यही कामना गर्न चाहन्छु। अन्त्यमा तिमीलाई सम्झिरहने मान्छे, माया गरिरहने मान्छे नन्द निर्मल थापा छुट्टिने अनुमति चाहन्छु। उही नन्द निर्मल थापा दाङको एक झुपडीबाट।